पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइपरु काले फिल्म भोलि शुक्रबारबाट देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय पोइपरु काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि पोइपरु काले फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइपरु काले फिल्म एकदमै धेरै चर्चामा रहेको छ। पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको फिल्म नआएको 14 महिनाभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि आकाश श्रेष्ठ र पूजा शर्माको फ्यानहरू यतिखेर आकाश श्रेष्ठ र पूजा शर्माद्वारा अभिनीत पछिल्लो चलचित्र पोइपरु काले फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। आकाश श्रेष्ठ र पूजा शर्माद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो रामकहानी। रामकहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पूजा र आकाशको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। पोइपरु काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने पोइपरु काले फिल्म भोलि शुक्रबारबाट देशभर रिलिज हुँदैछ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आकाश श्रेष्ठ, सौगात मल्ल, पूजा शर्मा, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। पछिल्लो समय पोइपरु काले फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त भनेर पछिल्लो समय यो कुरा एकदमै धेरै चर्चामा पनि रहेको छ। पोइपरु काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको र एकदमै धेरै फ्यान फलो भएको नायिका पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पोइपरु काले फिल्म एकदमै धेरै चर्चामा रहेको छ। पोइपरु काले फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले पहिलो दिन करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ, किनभने पछिल्लो समय पूजा शर्माको फिल्म नआएको पनि 14 महिनाभन्दा बढी भइसकेको छ। पूजा शर्माको फ्यानहरू यतिखेर पोइपरु काले फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूको विचारमा पोइपरु काले फिल्मले भोलि पहिलो दिन कतिको बक्स अफिस कलेक्सन गर्छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।